Welcome to my new vlog. आज हामी चाहिँ सालबारी घुम्न जाँदैछौँ। मम्मी, म, हाम्रो घर परिवार। फुल भिडियो हेर्नु होला है। अब चाहिँ हामी हिँड्नु लागेको सबैजना। अब चाहिँ हामी हिँडेको, गाडी पनि आयो, गाडीमा टक्क जाने हो। अनि हाम्रो परिवारहरू सबैजना छौँ। एकदम रमाइलो हुन्छ नि, कस्तो दामी घाम लागिरहेको छ। र हामी चाहिँ हिँडेको होइन, त्यहाँदेखि टक्क गाडी घुमाउँदै हुनुहुन्छ, त्यो सल्लाह गर्दै हुनुहुन्छ। हामी सबैजना हुनुहुन्छ, मम्मी, बहिनी, रेडीहरू, अङ्कल।
घरको परिवार जाँदा एउटा रमाइलो।
यता चाहिँ ड्राइभर।
अलिक थोरै परिवार चाहिँ तपाईँहरूकै हुनुहुन्छ है, होसियारी गर्नु नि। तिनजना आमा पनि त्यो बुढी मान्छे त हामीले दुईजना तिनजना मात्रै भएछ त।
राइट।
ए यी त होइन, यता पनि रहेछ, यता त बिर्सेछ पो।
अनि बोलिराख्नु न मम्मी, बोलिराख्नु न।
के बोल्नु अब, बोल्नु त त्यति आउँदैन। बिहेमा आज पनि आउनु पर्थ्यो।
बिहेमा?
बिहे त काटिएछ पो।
बाटो फेरि त्यस्तै छ गाइस।
यहाँ ढाड सर्टो अरे पेन लाउँदाखेरि। के भएर ढाड सर्टेको नि? अनि हामी गरिमे परिवार सबै हिँड्दैछौँ, अनुराधा पनि हिँड्दैछिन्।
मम्मी पनि यतादेखि न।
के अरे? सबैको।
साइलाले फोन गरेको।
अघि गरेको अहिले। ल, त्यस्तो पनि हुन्छ कहिले कहिले।
दाइ त।
ए, यो पदम भाइ पनि।
म त माथि नै हुनुहुन्छ।
यहीँनिर अलिक माथि। यहाँदेखि अब अर्को टिम छ यहाँनिर चाहिँ होइन। ल दाइ, बसौँ बसौँ, अटिहालिन्छ, चार चारजना।
खाँदै खानेर पो जाने त हौ।
यतिको केटा त समातेर कुद्दै पनि आइहाल्छ नि। बाँधेको छैन पिठो।
माथिमा त्यतिकै हाल्नु भन्नु न हौ। हुन्छ।
दाइलाई कसैले के गर्यो भने भाइले हानिदिन्छ।
हो नि यार।
के रे भाइ? के भनेको?
हो नि होइन?
अनि म छु त ठुलो, अनि म दाइ होइन? कसैले के भन्यो भने एकै सर्ट।
मम्मी आज फर्स्ट टाइम, कहिले यसरी परिवारै घुम्नु गएको थिइनँ नि।
हामीलाई खुसी राजी आएछ, अब भर्खर जाँदैछु, कस्तो हुन्छ भरे पनि अब सोध्नुपर्छ, अहिलेलाई राख।
यति नै। अनि बहिनी, कस्तो लागिरहेछ तिमीलाई?
एकदम।
रमाइलो?
आज शनिबारको दिन।
जाडोलाई मर्न आँटिसक्यो, के को रमाइलो?
होइन, जाडो भएको।
डेडीलाई चाहिँ कस्तो लागिरहेछ?
ए, एकदम टनाटन।
पानी भइहाल्यो, 6 कार्टुन अनि 5 कार्टुन।
नवल दाइलाई चाहिँ कस्तो लागिरहेछ आज?
5वटा कोक भयो।
एकदम ठिक छ, राम्रो छ।
अनि त्यही पोराको पोरामा जम्मै हालिसकेको छ, हिँड्दै गरेर।
धुलो उठ्ने बाहेक अरू सबै ठिक छ। यो बाटोमा धुलो उडेको बेठिक छ, अरू सबै ठिक छ।
हामी चाहिँ टक्क अहिले आइपुग्यो होइन कि पिकनिक स्पोटमा सबैजना। अब सबै सामानहरू ल्याएको छौँ है।
अनि त्यहाँ दिएन नि।
हुँदैछ रमाइलो। वा आगो सागो फुक्यौँ, अब डेक सेक जोडेर टक्क हाम्रो मम्मीहरू गफसफ गर्दै हुनुहुन्छ हो।
मान्छे सक्छ भन्छ। अहिले मान्छेको सम्झना गरेर सबै
क्यामेरा।
यहीँ लाउन आँट्नु भएको?
आगो त जगाउनु पर्यो नि त।
होइन, यहाँ सोरेर लगाइदिउँ न।
यहाँ पनि त बाल्नु पर्यो एउटा केही त।
तेरो पैसाको
भयो भयो।
पिरो चाहिँ नलाउला।
राम्रो झोला।
मैले बोक्ने काम नै यो के गर्ने यो खसाक खसाक।
यो चुलो ढुङ्गो एउटा भएदेखि
एउटा ढुङ्गो खोजो खोजो, एउटा ढुङ्गो खोजो खोजो, यो चुलोमा आगो बाल्नु पानी तताउनु पर्छ।
ढुङ्गा खोज्नु अरे म।
सानो छ त यार हो।
यो कुकुर कसको हो?
यो खै कसको?
अँ। तिमीले ल्याएको?
होइन, यही एउटा दाइले ल्याएको।
हँ? हो र?
गोल्डन पप्पी।
कति राम्रो रहेछ होइन?
हामीले घर बनाइदिएको थियो। ओइ, अब यहाँ काटेर पानी खाने ठाउँ।
पानी खुवाइदेऊ न त्यसलाई, कति तिर्खा लाग्यो होला हेर।
पानी खुवाउने अब। यो यसो गरिदेऊ न। यो ल्याउ न।
तिमीले चाहिँ घर बनाइदिएको कुकुरलाई?
घर बनाइदिएको मान्छे
घर बनाइदिने मान्छेको। अलिक मजाले।
भयो लाज हुन्छ। अहिले भरे उ पर गएर नाच्नुपर्छ।
नि नाच्नु न, के को लाज?
लाज हुन्छ।
के को लाज हौ? के को लाज? खोर्सानी काट्नु आउँदैन तिमीलाई? हेर हातले हात काट्छ नि। एउटा काट्नु पनि आउँदैन। पिकनिक आउँदा कस्तो भइरहेछ? रमाइलो भइरहेछ हो र?
केटाकेटीले फ्याल्छन् है, ठिक्क ठिक्क दा बरु अहिले थपिदिनु। खान्छौ भनेर थपिदिनु है।
मिठो छ अङ्कल?
केटाकेटीलाई।
दामी।
दामी।
टुकुर।
मिठो छ ड्याडी? कस्तो? मम्मीलाई कस्तो लाग्यो? मम्मी कस्तो भयो?
एकदम मिठो, दामी दामी।
के हो यो चाहिँ मम्मी?
यो भुजा मासु, खसीको मासु।
खसीको मासु हो?
खसीको मासु मिठो भयो।
दे दू वार्निंग, पार्टी चलेगी till 6 in the morning. जी भर।
देखेछ गर्न पर्छ।
एकैचोटि छेउमै बस भन्न पाइन्छ त, चिन्नु जान्नु केही छैन माया लाइन्छ।
कुनै छैनन् नि?
अनि के बराइली तिन थरीका छौँ, बराइली, गजमेर, अनि त्यहाँदेखि
सिन्चेउरी।
अनि ती केटीहरू के के थरीका गएका हुन्। हामी बराइली नै भेट्छौँ र भए पनि नि हामीले त्यति धेरै नै
अङ्कल पनि नाच्नु न, अङ्कल पनि। ड्याडी।
मनको कुरा अझै नै खोलिदेऊ, लाज लागे आँखैले बोलिदेऊ।
प्रकाश अङ्कल चाहिँ खोइ हो?
मनको कुरा अझै नै खोलिदेऊ, लाज लागे आँखैले बोलिदेऊ।
मनको कुरा पढ न आँखामा, पोखे मैले गीतको भाकामा।
रुको मै कोठा, रुको मै कोठा, रुको मै कोठा, रुको मै कोठा, आँखा नि राम्रै हो, पर्ने ओठ।
हे राम्ररी हेर न छैन के म खोटा।
ए आँखा नि राम्रै हो, पर्ने ओठ।
हे राम्ररी हेर न छैन के म खोटा।
ए आँखा नि राम्रै हो।
बोल्यो मुरुचुङ्गाले मनको कुरा खोल्यो।
बोल्न पर्ने जस्तै आउँदैन।
त्यही मुरै र तिउरै एक चक्कर काट्दियो।
डाँडा पारी बन निष्ठुरीको मायाले साह्रो पाएको हौ देखाउँ कसरी, उराठै लाग्छ नि डाँडा पारी वन, निष्ठुरीको मायाले साह्रो पार्यो झन्। डाँडा पारी वन निष्ठुरीको मायाले साह्रो पार्यो झन्, निष्ठुरीको मायाले साह्रो पार्यो।
ज्यानको त्यो एक्लो भर छोइदिने कोही छैन। मै मरि गए बिरानो देशमा रोइदिने कोही छैन। बनिदेऊ न तिमी नै सहारा, बनिदेऊ न तिमी नै सहारा, दुई दिन माया लगाइदेऊ न के छ र, दुई दिन माया लगाइदेऊ न के छ र, दुई दिन माया लगाइदेऊ न के छ र। आकाशैमा चिल हो कि बेसारा, दुई दिन माया लगाइदेऊ न के छ र, दुई दिन माया लगाइदेऊ न के छ र, दुई दिन माया लगाइदेऊ न के छ र, लगाइदेऊ न के छ र, लगाइदेऊ न के छ र।
ए ए यो ए यो गाँसेर सालको टपरी ओ मेरो नक्कली भगाएर लैजान्छु नौ डाँडासम्म नि अल्लारे ठिटो यो छैन है सम्पत्ति पुर्खाको धन माया भो बन्दकी छटपटी मुटुमा ए यो ए ए यो ए ल झापाली भरियो दिँदिन गफ तर गरिदिन्छु दुःखमा मिस्त्री जब खाँदिन गाँजा म लिँदिन ड्रग दिने तिम्रै छ नसा यो गिद्दीमा सब भन है बेलामै खोजेर भेटिन्न म जस्तो केटालाई अति नै डोप सोझो र सिम्पल म मायाको चाहारी बस्न देऊ शीतलमा के लानु छ जिन्दगी दुई दिनको यात्रा अनौठो बाटो यो गन्तव्य घाटमा छ त्यसैले म खट्दैछु लड्दैछु गर्दैछु काम चिनाउन संसारलाई राखेको नाम खल्तीमा छैन है एक रुपियाँ दाम तर खुसी दिन्छु तिमीलाई साँच्ची छ घाम मलाई विश्वास छ माया गर्छु तिमीलाई निस्वार्थ माया चाहिँ चोखो छ आउँदैन ठिक पार्न घायल यो मन फेरि तिम्रो नै गीत गाउँछ पागल म जन खपछु रिसाउँदा बुझ न प्लिज म त पर्खिरहेको छु नजिक आऊ कति तडपिराख्नु सम्झेर गीत तिमीलाई कति गाउनु जिन्दगी फिक्का छ रङ्गाली देऊ अब नसोची केही मलाई अँगाली देऊ।
लु
गर्न सट्टै गर्नु।
अलिक तलबाट टाढाबाट
हेर
उताबाट यता फर्किनु।
त्यस्तो गर्ने
अँ जिउ यस्तो खुट्टा होइन कि जिउ मात्रै यस्तो गर्नु।
अलिक यो गरेर फर्किनु न।
अहिले चाहिँ हामी सालबारी घुम्दैछौँ। सालबारी एकदम रमाइलो भइरहेछ, परिवारहरू सबैजना हुनुहुन्छ। म तपाईँहरूलाई फोटो देखाउँछु ल, फोटोबाट हेर्नु अनि हो र
अनि यत्रो खर्च गरेपछि त्यतिकै घुम्न दिन्छ नि त, त्यही पैसा उठाउन त बोलाएका हुन्।
बोल्न देखिन्छ यस्तो रमाइलो भइरहेछ। हामी चाहिँ सालबारी घुमिरहेछौँ पिकनिक सकेर अब सालबारी घुम्ने ओर्ने अनि घर जाने टक्क। यस्तो धेरै रमाइलो छ। होइन, हाम्रो दाईहरू, मम्मीहरू, अङ्कलहरू सबैजना।
Thank you so much guys, लास्टसम्म भिडियो हेरिदिनु भएकोमा। अब फेरि अर्को भिडियोमा भेटौँला। Thank you, धन्यवाद।